हामीहरूले योभन्दा पहिलासम्म इनइक्वालिटीको कस्तो क्वेसन गऱ्यौँ भन्दा त एकदमै बेसिक, जुन कुराबाट चाहिँ हामीहरूले अबदेखि योभन्दा पछि गर्ने इनइक्वालिटीको क्वेसनहरू चाहिँ इजिली सल्भ गर्न सक्छौँ। त्यसको लागि योभन्दा पहिलाको भिडियो, बेसिक भिडियो चाहिँ हेर्नु पर्यो। अब हामीहरूले योभन्दा पहिला त हामीहरूसँग के थियो, एउटै भ्यारिएबल थियो। फर्स्टमा हामीहरूसँग के थियो, एउटै भ्यारिएबल थियो। त्यसको लागि इनइक्वालिटीको इक्वेसन के हुन्छ र त्यसको लागि ग्राफ कस्तो हुन्छ, त्यो सबै हामीले गऱ्यौँ र बुझ्यौँ पनि। अनि अब हामीहरूको यहाँ के छ भन्दा एउटै इनइक्वालिटीको इक्वेसन छैन, तिनवटा इनइक्वालिटीको इक्वेसन छ र सँगसँगै एउटै इनइक्वालिटीको इक्वेसनमा के छ त दुईटा भ्यारिएबल पनि छ। भनेपछि हामीहरूसँग त तिनवटा इक्वेसन र तिनवटै इक्वेसनमा के त दुई दुईवटा भ्यारिएबल। अब यो क्वेसनलाई सल्भ गर्दा कसरी गर्ने भन्दा हामीहरूले योभन्दा पहिला जसरी अब हामीहरूको योभन्दा पहिलाको चाहिँ हामीहरूको क्वेसन के थियो भन्दा एउटा इनइक्वालिटी क्वेसन र दुईटा भ्यारिएबल। अहिले हामीहरूसँग तिनवटा इनइक्वालिटी क्वेसन भनेपछि छवटा भ्यारिएबल। अब हामीहरूले के गर्छौँ भन्दा पहिले गरे जस्तै एउटा इक्वेसनको लागि एकचोटि गर्ने र अर्कोको लागि अर्कोचोटि गर्ने, यानि कि हामीहरूसँग त तिनवटा क्वेसन भयो क्या। अब एउटै क्वेसनमा तिनवटा क्वेसन के भएको छ त मर्ज भएको छ। ग्राफ बनाउँदा एउटै बनाउनु पर्यो, तर सल्भ गर्दा चाहिँ के गर्ने, अलग अलग सल्भ गर्नु पर्यो। भनेपछि सबैभन्दा पहिला त हामीले कुन इक्वेसन सल्भ गर्ने त फर्स्टमा जुन छ त्यसैलाई त्यहीबाट सुरु गर्दा हुन्छ। फर्स्ट इनइक्वालिटीले के भन्छ भन्दा हामीहरूको y कस्तो हुनु पर्यो त स्मलर अर इक्वल्स टु के भन्दा 2x plus 4। यसको लागि सबैभन्दा पहिला त हामी के गर्छौँ त बाउन्ड्री इक्वेसन निकाल्छौँ। बाउन्ड्री इक्वेसन हाम्रो के हो त ब्याकबोन, किनकि यो बाउन्ड्री इक्वेसन ननिकालुन्जेलसम्म चाहिँ हामी यो इक्वेसनलाई अगाडि नै बढाउन सक्दैनौँ। त्यही भएर हामीले पहिला के गर्ने त ब्याकबोन निकाल्ने, यानि कि बाउन्ड्री इक्वेसन अफ के त फर्स्ट इनइक्वालिटी, फर्स्ट के त इनइक्वालिटी के हुने भयो त मेरो y equals to 2x plus 4। अब यो इक्वेसनमा जब मैले के त x is equals to 0 हाल्छु तब y is equals to के हुन्छ त y is equals to 2 into 0 plus 4, यानि कि 4 is equals to के भयो त मेरो y is equals to के भयो त 4। भनेपछि y is equals to 4। अनि जब मैले y is equals to 0 हाल्छु तब मेरो x is equals to कति हुन्छ त y is equals to 0 2 into x plus 4। मेरो यो प्लस 4 is equals to भन्दा के त अपोजिट साइडमा पुगेपछि के हुने भयो त नेगेटिभ हुने भयो। माइनस 4 is equals to 2x अनि x is equals to 2 के छ त मल्टिप्लाईमा छ, भनेपछि is equals to भन्दा उता जाने बित्तिकै के हुने भयो त डिभाइडमा गएर बस्ने भयो। 2 2 जा 4, मेरो x is equals to कति आउने रहेछ त minus 2, x is equals to minus 2। अब यति कुरा त हामीले बुझिसकेका छौँ कि y is equals to 4 आएको छ भनेपछि यो मेरो y is equals to 4 को लाइन छ नि, यो लाइन चाहिँ मेरो केसँग प्यारलल हुन्छ त x एक्सिससँग चाहिँ प्यारलल हुन्छ। X is equals to minus 2 को लाइन मलाई यदि खिच्नु पऱ्यो भने चाहिँ के हुन्छ त y सँग प्यारलल हुन्छ। अहिले हामी चाहिँ यसलाई प्लट गरिहाल्दैनौँ किनकि हामी तिनवटै इनइक्वालिटीको लागि के गर्छौँ त पहिले बाउन्ड्री इक्वेसन निकाल्ने अनि गर्ने, अनि त्यसपछि हामी त यसलाई यहीँ टेस्ट पनि यतिखेर नै गरिहाल्छौँ। अब के गर्ने त टेस्टिङ बाई टेस्टिङ विथ के त? ओरिजिन। ओरिजिन भनेको मेरो कति हो त? 0, 0। भनेपछि अब मैले y smaller or equals to 2x plus 4 मा 0, 0 यानि कि 0 is smaller or equals to 4 हो त? के यो ट्रु हो त? 0 4 भन्दा सानो हो भन्छ, हो त? 0 4 भन्दा सानो हो त? हो। भनेपछि which is के त? ट्रु। यदि यो ट्रु हो भनेपछि के भयो त? मेरो यो इक्वेसनले, फर्स्ट इनइक्वालिटीको इक्वेसनले त ओरिजिनलाई के गर्ने रहेछ त? ओरिजिनबाट पास हुने रहेछ, यानि कि ओरिजिन पनि यो इनइक्वालिटीको इक्वेसनभित्र पर्ने रहेछ। यति कुरा त हामीले यहाँ पुगुन्जेलसम्म बुझ्यौँ। अब त्यसै गरी सेम प्रोसेस के गर्छौँ त हामी? तिनचोटिसम्म रिपिट गर्नु पर्यो, यानि किनकि मसँग तिनवटा इनइक्वालिटी इक्वेसन छ। अब y is greater or equals to minus x minus 2, यो के हो त? Second inequality. त्यसको लागि boundary equation of second inequality निकाल्ने। Second inequality y is equals to minus x minus 2 भयो। यसपछि त अब हामीलाई के गाह्रो छ त? छैन, किनकि गर्ने प्रोसेस त के हो मेरो हामीहरूको सेम हो। When x is equals to 0, जब मैले x मा 0 हाल्छु मेरो y को भ्यालु कति हुन्छ त? -2। जब y is equals to 0 हाल्छु तब मेरो x को भ्यालु कति हुन्छ त? Y को ठाउँमा 0 हाल्ने र x minus x minus 2 छ, जसमा चाहिँ x लाई मैले is equals to भन्दा अपोजिट साइडमा लग्यो भने के हुने भयो? पोजिटिभ हुने भयो। X is equals to पनि -2 हुने रहेछ। भनेपछि मेरो पास हुने पोइन्ट भनेको के भयो त? 0, -2। यसपछि अब हामीले के गर्ने त? Testing with origin 0, 0, 0 is के त? 0 is greater than -2। 0 -2 भन्दा के भन्छ त? ठुलो भन्छ। Y is greater than minus x minus 2। यो इनइक्वालिटीको इक्वेसनमा 0, 0 यानि कि ओरिजिनलाई यो इनइक्वालिटीको इक्वेसनमा राख्दा के भन्छ त? 0 is greater than -2। के यो ट्रु हो त? हो। Which is के त? ट्रु। यदि यो ट्रु हो भनेपछि यसले के त? ओरिजिन पनि कन्टेन गर्ने भयो। ओरिजिन कन्टेन गर्छ भनेपछि यो इक्वेसन ओरिजिनबाटै के हुने भयो त? पास पनि हुने भयो। अब यसपछि त हामीहरूसँग गर्न के बाँकी छ त? छैन। हामीहरूले के गर्यौँ त? दुईटा इक्वेसनको लागि गरिसक्यौँ। अब थर्ड इक्वेसनको लागि, थर्ड के त? इनइक्वालिटी। थर्ड इनइक्वालिटी के छ त हामीहरूको? Y is smaller than 4 minus 4x भन्छ। भनेपछि बाउन्ड्री इक्वेसन के हुने भयो त यसको? Boundary equation of third inequality के हुने भयो त मेरो? Y equals to 4 minus 4x, जहाँ when x is equals to 0, जब मैले x is equals to 0 राख्छु तब के हुन्छ त? Y is equals to 4। जब y is equals to 0 राख्छु तब x is equals to कति हुन्छ त मेरो y को ठाउँमा कति राख्ने त 0 भनेपछि 0 is equals to 4 minus 4x, जसमा चाहिँ x 4 minus 4x लाई मैले is equals to भन्दा अपोजिट साइडमा लग्यो भने के हुने भयो plus 4x is equals to 4, x is equals to 1, x is equals to कति त 1। भनेपछि हामीहरूको के आइसक्यो त दुईटा पोइन्ट लिएर हामीहरूले गरिसक्यो। हामीहरूसँग के त दुईटा पोइन्ट आइसक्यो 0, 4 र 0, 1। अब त्यसको लागि अब यो इक्वेसनको लागि के गर्ने त टेस्टिङ विथ ओरिजिन, ओरिजिनसँग के गर्ने त टेस्ट गर्ने कि यसमा यसले ओरिजिनलाई, यो इक्वेसनले ओरिजिनलाई कन्टेन गर्छ कि गर्दैन भनेर ओरिजिनको पोइन्ट 0, 0 राखेर टेस्ट गर्ने। भनेपछि y is smaller than 4 minus 4x, जहाँ चाहिँ के राख्ने त x र y को ठाउँमा 0, 0, 0 is smaller than 4 minus 4 into 0 is equals to 0 is smaller than 4, 0 4 भन्दा सानो हो भन्छ, के हो त 0 4 भन्दा सानो हो त हो, त्यही भएर के भयो त यो ट्रु। जे चिज ट्रु हो नि हामीले त्यो ट्रु नै लेख्नु पर्यो, which is true. अब हामीहरूले तिनटै निकाल्यौँ हैन। अब निकालिसकेपछि के गर्ने त भन्दा यसलाई हामीले ग्राफमा त प्लट त गर्नु पर्यो। ग्राफमा प्लट गर्नको लागि के छ त एकदमै इजी छ। त्यसको लागि के गर्ने त सबैभन्दा पहिला त ग्राफ पेपर बनाउने। ग्राफ पेपर बनाउनको लागि मैले के लगेँ त एउटा ग्राफ पेपर बनाउनको लागि ग्राफ पेपर त चाहियो। मेरो ग्राफ पेपर छ, यो भयो मेरो के त, यो भयो मेरो के त ग्राफ पेपर, जहाँ चाहिँ तिनटै पोइन्टलाई के गर्नुपर्ने छ त प्लट गर्नुपर्ने छ। यसको लागि ग्राफ पेपर भइसकेपछि यसमा एक्स एक्सिस र वाइ एक्सिस त चाहियो। भनेपछि यो भयो एक्स वाइ एक्सिस, यो भयो मेरो एक्स एक्सिस, यस्तो स्ट्रेट लाइन बनाउने। यो भयो मेरो एक्स एक्सिस र वाइ एक्सिस। अब यो एक्स एक्सिस र वाइ एक्सिसमा यो भयो मेरो एक्स एक्सिस, यहाँ छ एक्स ड्यास, यो भयो मेरो वाइ एक्सिसको लाइन, यहाँ छ के त why dash, सेन्टरमा के छ त मेरो ओरिजिन ओ। अब हामीहरूले टेस्ट गरेको पोइन्ट छ नि, टेस्ट गरेको पोइन्टहरूलाई के गर्ने त ग्राफमा प्लट गर्ने र त्यो ग्राफमा प्लट गर्दा सही छ कि छैन भनेर चेक गर्ने। सबैभन्दा पहिला हामीले के पोइन्टलाई टेस्ट गरेका थियौँ, हाम्रो ओरिजिनसँग टेस्ट गरेका थियौँ। ओरिजिनमा टेस्ट गर्दा ट्रु आएको थियो भनेपछि x is equals to 0 र y is equals to 4। First point त हाम्रो के भयो, हामी फर्स्ट इनइक्वालिटी इक्वेसनको लागि गर्दैछौँ, त्यसको लागि 0, 4 र अर्को कुन पोइन्ट त 0, -2। दुईटा पोइन्ट किन निकालेको, किन भन्दा एउटै पोइन्टबाट पास हुने पोइन्ट लाइनहरू इन्फाइनाइट लाइन हुन्छन्, एउटै पोइन्टबाट पास हुने लाइन त इन्फाइनाइट हुन्छन्, त्यही भएर दुईटा पोइन्ट निकाल्यो भने हामीलाई के त एउटा बाउन्ड्री लाइन निकाल्नलाई सजिलो हुन्छ भनेर यो इनइक्वालिटीको इक्वेसनको लागि यो के भयो, यो दुईटा पोइन्ट चाहिँ हामीहरूलाई केमा हेल्प गर्छन् भन्दा बाउन्ड्री लाइन निकाल्नमा हेल्प गर्छन्। के त 0, 4 र 0, -2 भनेपछि 1 2 3 4 5 minus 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 minus. मेरो यो ओरिजिनभन्दा तलपट्टि त के भयो वाइ एक्सिसको सबै नेगेटिभ पोइन्टहरू हुने भयो। त्यसै गरी लेफ्ट साइडमा ओरिजिनभन्दा लेफ्ट साइडमा के हुने भयो त मेरो एक्स एक्सिसको नेगेटिभ पोइन्टहरू। भनेपछि 0, 4, 0, 4 भनेपछि एक्स एक्सिसमा मेरो 0, वाइ एक्सिसमा 4 भनेपछि एक्स एक्सिसमा त मैले लेफ्ट राइटतिर जान पाएन। अब के गर्ने त वाइ एक्सिसको 4 पोइन्ट भनेपछि 1 2 3 4। यहाँनिर के पर्यो त मेरो एउटा फर्स्ट पोइन्ट 0, 4, त्यसै गरी 0, -2 कहाँ पर्ने भयो त 0, -2 यहाँ 0, -2 होइन, यहाँ के थियो त हामीहरूको फर्स्ट इनइक्वालिटी इक्वेसनमा के थियो त फर्स्टमा हामीहरूले एक्स एक्सिस एक्समा चाहिँ 0 हालेका थियौँ, वाइमा 4 आएको थियो भनेपछि फर्स्ट पोइन्ट मेरो के थियो 0, 4। त्यसै गरी सेकेन्ड पोइन्टमा के गरेका थियौँ, सेकेन्ड कन्डिसनमा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि वाइमा चाहिँ 0 हालेका थियौँ क्या, वाइमा 0 हाल्दा एक्समा कति आएको थियो -2 हो। यो कुरालाई गर्दाखेरि इक्जाममा एकदमै ध्यान दिएर गर्नुपर्छ, किनकि यो एउटा पोइन्ट मात्र मिक्स भयो यानि कि अगाडि पछाडि भयो भने हामीहरूको बाउन्ड्री लाइन नै एक्ज्याक्ट आउँदैन, त्यस्तो आएन भने हामीहरू ग्राफ नै सही हुँदैन, ग्राफ सही आएन भने मार्क्स पनि पाइँदैन। त्यसको लागि ध्यान दिएर गर्ने। त्यही भएर -2, 0 1 2 -2, 0। अब यो मेरो के भयो त म एउटा लाइन ड्र गर्छु, यो मेरो के भयो त फर्स्ट इक्वेसनको लागि यो मेरो के भयो त बाउन्ड्री लाइन, यो मेरो के भयो त बाउन्ड्री लाइन, यो मेरो के भयो त फर्स्ट इक्वेसनको लागि बाउन्ड्री लाइन, यानि कि यो पोइन्ट मेरो कति छ त -2, 0। यो मेरो के को लागि हो त फर्स्ट इनइक्वालिटीको लागि, फर्स्ट इनइक्वालिटीको लागि यो के भयो त मेरो लाइन भयो। भनेपछि अब म के गर्छु भन्दा यो इक्वेसन हामीहरूले जब सल्भ गरेका थियौँ नि, यहाँ हामीहरूले टेस्टिङ गरेका थियौँ, यो टेस्टिङ पोइन्ट जुन चाहिँ हामीले के राखेका थियौँ त ओरिजिन राखेका थियौँ, ओरिजिनको पोइन्ट टेस्टिङ पोइन्ट राख्दा के भएको थियो भन्दा ट्रु आएको थियो। ट्रु आएको थियो भनेपछि यो लाइनले ओरिजिनलाई कन्टेन गर्छ भनेपछि अब यो लाइनलाई यो ग्राफमा हेर्दा त ओरिजिनलाई कन्टेन गर्नको लागि त मैले कतातिर जानु पर्यो यतातिर, किनकि योभन्दा माथिपट्टि आउने बित्तिकै त मैले के ओरिजिन भेट्दै भेट्दैन कहिले पनि। त्यही भएर यो सबै चाहिँ मेरो के भयो त एउटा यो इनइक्वालिटीको इक्वेसनले खोजेको के त एउटा सेडेड रिजन, यानि कि यो इनइक्वालिटीले कभर गर्ने रिजन, यो इनइक्वालिटीलाई सल्भ गर्दा आउने रिजन, यानि कि यो इनइक्वालिटीमा इन्भल्भ हुने पोइन्टहरू सबै यो रिजनमा पर्छन्। भनेपछि अब हामीले यसै गरी अर्को इक्वेसनको लागि पनि के गर्नु पर्यो त पोइन्टहरू हामीहरूले निकालेको पोइन्टहरूलाई प्लट गर्ने र हामीहरूको तिनटै इक्वेसन के आएको छ त ट्रु आएको छ भनेपछि तिनटै इक्वेसनले के ओरिजिन कन्टेन गर्छन् भनेपछि हामीहरूको के त ओरिजिनबाट पास हुने गराउनु पर्यो तिनटै के त इनइक्वालिटीको इक्वेसनलाई। त्यसै गरी हामीहरूको सेकेन्ड इक्वेसनमा पोइन्ट के थियो त यहाँ मैले फर्स्टमा एक्स 0 राखेँ, यानि कि 0, के त -2 फर्स्ट पोइन्ट, त्यसै गरी -2, 0 सेकेन्ड पोइन्ट। यो के भयो त मेरो यो दुईटा पोइन्टको हेल्पले चाहिँ हामी के निकाल्छौँ त फर्स्टमा बाउन्ड्री लाइन। बाउन्ड्री लाइन निकाल्नको लागि मेरो 0, -2, 0, -2 कहाँ पर्ने भयो त यहाँ, यो के भयो त मेरो 0, -2, अनि त्यसै गरी -2, 0 भनेपछि यहाँनिर पर्ने भयो अर्को पोइन्ट -2, 0। अब यसको लागि पनि के त एउटा बाउन्ड्री लाइन निकाल्नु पर्यो। बाउन्ड्री लाइन कहाँबाट पास हुन्छ त यसरी पास हुने भयो, यसरी पास भएर यहाँबाट जाने भयो र त्यसै गरी यहाँ आएर यो भयो, यो भयो मेरो के त बाउन्ड्री लाइन। अब यो इक्वेसनले पनि के भन्छ भन्दा हामीहरूले गर्दा के आएको थियो त which is true भनेपछि यो क्वेसनले पनि के भन्छ भन्दा मैले ओरिजिनबाट पास हुनुपर्छ है भनेर भनेको छ। भन्नुको मतलब म ट्रु छु है, ओरिजिनसँग के छु त ट्रु छु है भनेर भनेको छ। भनेपछि यसलाई के गराउनु पर्यो त ओरिजिन यसमा इन्भल्भ गराउनु पर्यो यो इक्वेसनमा। भनेपछि यस्तो गरेर मेरो यो पेन्टिङको ब्रस योभन्दा लाइनभन्दा तलपट्टि ल्याउन पाइएन है। योभन्दा तल आउने बित्तिकै त के भइहाल्यो, रङ भइहाल्यो। अब मेरो रिजन कुन भयो त, यो रिजन चाहिँ सेकेन्ड इनइक्वालिटीको इक्वेसनले के त इन्भल्भ गरेको रिजन भयो। अब मलाई कसैले सोध्यो कि यो दुइटै फर्स्ट र सेकेन्ड इनइक्वालिटीको इक्वेसनले इन्भल्भ गर्ने रिजन कुन कुन हो भन्दा कहाँ पर्ने भयो त यो दुइटै इक्वेसनले इन्भल्भ गरेको रिजन, यानि कि यो भयो मेरो के त सेकेन्ड इनइक्वालिटी इक्वेसनले इन्भल्भ गरेको रिजन, यति रिजन। अब यसपछि हामी पहिला के गर्छौँ भन्दा थर्ड इनइक्वालिटी इक्वेसनको रिजन पनि निकाल्छौँ, त्यसपछि अनि तिनटैले इन्भल्भ गरेको रिजनलाई फेरि हेर्छौँ। थर्ड इनइक्वालिटीको इक्वेसनले के भन्छ भन्दा मलाई एक्स 0 राख्दा वाइ कति आएको छ, 4 आएको छ। त्यसै गरी वाइ 0 राख्दा एक्स कति आएको छ त 1। भनेपछि मेरो बाउन्ड्री रिजनको लागि बाउन्ड्री रिजन निकाल्नको लागि दुईटा पोइन्ट मैले के गरेँ पाइसकेँ। अब म के गर्छु त थर्ड इनइक्वालिटीको लागि चाहिँ बाउन्ड्री पोइन्ट निकाल्छु। सबैभन्दा पहिले बाउन्ड्री पोइन्ट 0, 4 र 1, 0, 0, 4 कि 1 2 3 4, 0, 4, 0, 4 एउटा र त्यसै गरी 1, 0, 1, 0 भनेपछि यो दुईटा लाइनको लागि मेरो लाइन पर हुन जान्छ कुन त यो लाइन, यानि कि यो भयो मेरो के त थर्ड इक्वेसनको लागि, थर्ड इनइक्वालिटी इक्वेसनको लागि। अब थर्ड इनइक्वालिटी इक्वेसनले पनि के भन्छ भन्दा म पनि ओरिजिनबाट पास हुन्छु है भनेर भनेको छ यसले। जब यसले म पनि ओरिजिनबाट पास हुन्छु भन्यो, भन्नुको मतलब यसलाई पनि के त ओरिजिनबाट नै पास भएर नै यसको बाटो निस्किन्छ। भनेपछि यसलाई यो पनि कतातिर आउने भयो त यतातिर आउने भयो। कतातिर त यतातिर। यसमा यो कलर लगाउँछु म। यसमा ओरिजिनबाट पास हुनु पर्यो भनेपछि कतातिर आउने भयो त यो यतातिर। कतातिर त यो रिजनमा चाहिँ यसको के भयो त ओरिजिन इन्भल्भ गराउने रिजन भयो। यसमा ब्ल्याक अब यसमा पनि यो भयो मेरो, योभन्दा तलको यो रिजन चाहिँ के भयो त मेरो ओरिजिनबाट पास हुने रिजन, यानि कि थर्ड इनइक्वालिटी इक्वेसनले पनि इन्भल्भ गर्ने रिजन। अब यो रिजनमा के छ भन्दा हामीहरूलाई तिनटै इनइक्वालिटी इक्वेसनले इन्भल्भ गराउने रिजन कुन हो त, कुन हो त यो रिजन, किनकि यो इनइक्वालिटीको इक्वेसनले यतातिर आयो, यो इनइक्वालिटीको इक्वेसन यतातिर गयो र यो कतातिर आयो त यतातिर आयो। भनेपछि हामीहरूको कुन पर्यो त यो रिजन पर्यो, यो रिजन यति रिजन चाहिँ के रहेछ मेरो तिनटै इनइक्वालिटी इक्वेसनले इन्भल्भ गर्ने रिजन, यानि कि यो रिजन के छ त तिनटै इनइक्वालिटीको तिनवटै इनइक्वालिटीको इक्वेसनमा इन्भल्भ हुन आउँछ। भनेपछि यो रिजनको चाहिँ पोइन्टहरू के के हुने भयो त, एउटा 0, 4, अनि त्यसै गरी यहाँनिर कति थियो त मेरो -2, 0, कति त -2, 0 थियो। त्यसै गरी तलपट्टिको यो पोइन्ट कति थियो त 0, 2 थियो हैन। त्यसै गरी यहाँनिर छ कुन पोइन्ट त 1 2 1 2 3 4 4 हुन आउँछ सायद, 4 नै हुन्छ, 2, 4। हामीहरूको यो चारवटा पोइन्टले चाहिँ के गर्ने भयो त तिनटै इनइक्वालिटी इक्वेसनलाई इन्भल्भ गराउने रिजन भयो। यो त भयो हामीहरूको ग्राफमा देखायौँ हामीहरूले यसलाई। अब ग्राफमा देखाएर मात्रै पुगेन के, अझ हामीहरूलाई क्वेसनमा के सोधेको हुन्छ भन्दा म्याक्सिमम नम्बर र मिनिमम नम्बर, त्यो क्वेसन चाहिँ अलगै हुन्छ। हामी त्यो क्वेसनलाई के गर्छौँ त फेरि त्यस्तो म्याक्सिमाइज र मिनिमाइज क्वेसन मात्र सोधेको क्वेसन गर्छौँ एउटा। त्यो गरेपछि थोरै हामीहरूलाई यसको बारेमा अझै क्लियर हुन्छ। क्लियर त भइसक्यो, तर यो यस्तो टाइपको क्वेसन पनि इक्जाममा सोध्छ, तर अझ एक्ज्याक्टली म्याक्सिमम टाइम्स चाहिँ सोध्ने भनेको चाहिँ म्याक्सिमाइज र मिनिमाइज निकाल्ने क्वेसन हो। त्यही भएर त्यो क्वेसनलाई पनि हामी गरेर हेर्छौँ। हामीहरूले यो माथिको क्वेसनमा के त ग्राफ बनाउन सिक्यौँ। अब त्यसै गरी के त हामीलाई इक्जाममा सोध्ने क्वेसन भनेको चाहिँ के हो त यस्तो टाइप्सको। यो क्वेसन चाहिँ हामीहरूलाई म्याक्सिमम टाइम्स अहिलेसम्म लङ क्वेसनमा चाहिँ हरेक टाइम लगभग 99% चाहिँ सोधिरहेको क्वेसन हो। ग्राफ बनाउने क्वेसन हामीलाई सोध्यो भने चाहिँ ग्राफ पनि बनाउने अनि थोरै के त सल्भिङ प्रोसेस पनि छ यसमा। हामीहरूले ग्राफ कसरी बनाउने भनेर, जस्तै हामीहरूले माथि which is true अनि हामीले ओरिजिनबाट पास हुन्छ कि हुँदैन भनेर हामीले टेस्टिङ पोइन्ट लियौँ। टेस्टिङ पोइन्ट गर्दा ट्रु आयो, अनि ट्रु आएर चाहिँ हामीले के त ग्राफमा कसरी ड्र गर्ने भनेर त्यो कुरा पनि माथि सिक्यौँ। त्यसरी यो क्वेसनलाई पनि गर्नुपर्छ त्यसरी नै। तर यसमा चाहिँ अलिकति फरक के छ भन्दा यो क्वेसनमा हामीहरूलाई चाहिँ के छ भन्दा म्याक्सिमाइज, यो क्वेसनमा चाहिँ म्याक्सिमम के हो भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के त सुरु गर्ने प्रोसेस चाहिँ सेम हो। अब चाहिँ हामीहरूलाई यहाँ चाहिँ इनइक्वालिटी भनिरहँदैन क्या, यहाँ चाहिँ के भन्छ भन्दा कन्स्ट्रेन्ट्स भन्छ। गिभन हामीहरूलाई यो जुन इनइक्वालिटीको इक्वेसनहरूलाई चाहिँ यो भन्ने गरिन्छ। अनि त्यसै गरी चाहिँ हामीहरूको यो इक्वेसनलाई चाहिँ हामीले के गर्यौँ भन्दा यो इक्वेसनहरू चाहिँ considering the inequalities as equations, यो दिएको इनइक्वालिटीको इक्वेसनहरूलाई चाहिँ हामीले एउटा नर्मल इक्वेसनको जस्तो मानेर पहिला के गर्ने त टेस्टिङ पोइन्ट गर्ने, टेस्ट गरेर सबै चिज गरेर लास्टमा ग्राफ बनाउने बेलामा मात्र के त माथिको हाम्रो इनइक्वालिटीको इक्वेसन युज गर्ने क्या, त्यस्तो हो। अनि अब हामीहरूलाई के त यो इक्वेसन फर्स्टको लागि चाहिँ हामीहरूले जस्तै इक्वेसन फर्स्टमा मैले x is equals to 10 हाल्यो भने मेरो y is equals to 0 हुन्छ, या फिर यस्तो पनि भन्न सकिन्छ यसलाई y को ठाउँमा चाहिँ मैले 0 हालिदिएँ, y is equals to 0 गरेँ, y is equals to 0 गर्दा x is equals to कति आउँछ त x is equals to मेरो कति आउने भयो त 10 हो यो कुरा। अनि त्यसपछि मैले x is equals to 0 हालेँ भने चाहिँ x is equals to 0 हाल्यो भने चाहिँ y is equals to कति हुने भयो त मेरो 10। त्यसै गरी x is equals to y is equals to 0 हाल्यो भने x is equals to 10। यो चाहिँ मैले हामीहरूको जुन त्यो बाउन्ड्री लाइन छ नि, बाउन्ड्री चाहिँ हामीहरूले यो हामीहरूले बनाएको ग्राफको बाउन्ड्री चाहिँ कहाँसम्म पुग्छ भन्ने कुरालाई चाहिँ यो टेबलले चाहिँ हाम्रो डिसाइड गर्ने भयो। अब त्यसै गरी हामी यो हामीहरूलाई दिएको इक्वेसन चाहिँ ओरिजिनबाट पास हुन्छ कि हुँदैन, ओरिजिनलाई इन्क्लुड गर्छ कि गर्दैन भनेर चाहिँ एउटा के त टेस्टिङ पोइन्ट लिन्छौँ। टेस्टिङ पोइन्टको लागि चाहिँ हामी केलाई लिन्छौँ त ओरिजिनलाई, जहिले पनि ओरिजिनलाई लिने, किनकि हाम्रो ओरिजिन भनेको सेन्टरमा हुन्छ, तल र माथि जाँदा वाइ एक्सिसको पोजिटिभ र नेगेटिभ साइडलाई चाहिँ छुट्याइदिन्छ र लेफ्ट र राइट जाँदा एक्स एक्सिसको पोजिटिभ र नेगेटिभलाई छुट्याउँछ।
त्यसैले चाहिँ हामीहरूले के त ओरिजिनलाई नै के लिने हो त टेस्टिङ पोइन्ट लिने हो। जहिले पनि टेस्टिङ पोइन्ट लिँदा के गर्ने त taking origin 0, 0 as the testing point केमा त इक्वेसन फर्स्टमा चाहिँ हामीहरूले 0, 0 या ओरिजिनलाई चाहिँ के लिने त टेस्टिङ पोइन्टको रूपमा लिने। हामीहरूले यसलाई इक्वेसन फर्स्टमा चाहिँ टेस्टिङ पोइन्टको रूपमा लियो भने चाहिँ के हुन्छ भन्दा हामीहरूले we get, हामीले के पाउँछौँ त, जस्तै यो मेरो के भयो त equation x plus y is equals to 10, यसमा चाहिँ मैले के हाल्नुपर्ने छ 0 plus 0 is equals to 10। True हो त यो। टेस्टिङको लागि गर्ने बेलामा चाहिँ हामीहरूले नर्मल इक्वेसन छ नि, यो इक्वेसन त हामीहरूले पछि सल्भ गर्न हामीहरूलाई सजिलो होस् भनेर लिएको इक्वेसन हो नि। यो इक्वेसनलाई नलिने कि हामीले कुनलाई लिने त एक्स प्लस why जुन हामीहरूको इनइक्वालिटीको इक्वेसन छ नि, हो त्यो इक्वेसनलाई चाहिँ लिने। X plus y is smaller or equals to 10 भनेपछि 0 plus 0 smaller or equals to 10। True हो त यो, हो, which is के त which is true. 0 चाहिँ के हो त 10 भन्दा सानो हो, ट्रु हो नि, हो, त्यही भएर 0 smaller or equals to 10। त्यसै गरी यो भयो हामीहरूको यहाँ चाहिँ टेस्टिङ पोइन्टले के देखायो त हामीलाई माथिको इक्वेसन फर्स्टले चाहिँ के गर्छ त ओरिजिनलाई इन्क्लुड गर्छ भन्ने कुरा देखाइसक्यो। अनि त्यसै गरी so the region including the origin represents the feasible region। त्यसको लागि अब के गर्ने त टेकिङ माथिको यो चाहिँ मैले माथिकै कुरालाई यो कुराले चाहिँ माथिको कुरालाई नै के त रिप्रेजेन्ट गर्न खोजेको, जुन चाहिँ ओरिजिनको पोइन्ट राख्दा चाहिँ ट्रु आउँदा आएको भएर के भयो त ओरिजिनलाई पनि इन्क्लुड हुने भयो। यसको फिजिबल रिजन जुन चाहिँ यसको एउटा ट्रु रिजन थियो त्यो रिजनले चाहिँ के गर्ने भयो त ओरिजिनलाई इन्क्लुड गर्ने भयो भन्ने कुरा नै लेखेको हो, अरू केही पनि होइन। अब त्यस्तै गरी जसरी हामीले इक्वेसन फर्स्ट लियौँ अनि त्यसको चाहिँ के त यहाँबाट जस्तै मैले यहाँ equation first taking equation first गरेको छु, त्यसै गरी अब म के त सेम प्रोसेसलाई चाहिँ तिनटै इक्वेसनको लागि पुरा गर्नुपर्ने भयो। टेकिङ इक्वेसन के त सेकेन्ड, अब हामीले फर्स्ट चाहिँ लिइसक्यौँ, अब के गर्ने त इक्वेसन सेकेन्डलाई लिने। 2x plus 3y 2x plus 3y is equals to के त के छ त मेरो 24। यहाँबाट चाहिँ म केलाई निकाल्छु भन्दा निकाल्न एक्सलाई निकाल्ने पनि भयो वाइलाई निकाल्ने पनि भयो, तर म चाहिँ केलाई निकाल्छु भन्दा वाइलाई निकाल्छु। वाइलाई -2x by 3। यसको लागि चाहिँ टेबल बनाउनु पऱ्यो भने के हुने भयो त, जस्तै अब यो चाहिँ भयो मेरो एक्स, तलपट्टि भयो वाइ। अब मैले के गरेँ भन्दा एक्स is equals to 0 हालिदिएँ क्या। 0 हाल्दा के भयो त मेरो एक्स is equals to 0 हालेँ, 0 हाल्दा चाहिँ मलाई चाहिँ कुन पोइन्ट वाइले चाहिँ मलाई के को भ्याल्यु दिने, कुन भ्याल्यु दिने भयो त, यो त मेरो 0 भएर क्यान्सल आउट भइसक्यो, यो ऊबाट नै बाहिर गयो। त्यसपछि 24लाई 3ले डिभाइड गर्दा कति हुने भयो त 8, 3 8 जा 24 होइन। अनि त्यसै गरी मैले के गरेँ भन्दा एक्स is equals to चाहिँ 6 हालेँ क्या। 6 हाल्दा why is equals to कति दिने भयो त मेरो 6 6 2 जा 12, 24 माइनस 12 12, अनि 12लाई 3ले डिभाइड गर्दा कति आउने भयो त मेरो 4। यो दुईटा पोइन्ट भयो भने चाहिँ हामीलाई के त बाउन्ड्री लाइन सजिलै निकाल्न सक्छौँ हामीले। त्यसपछि के गर्ने त टेस्ट गर्ने, यसलाई ओरिजिन पोइन्ट लगेर taking origin 0, 0 as the testing point, as the testing point. Testing point लिँदा चाहिँ के भयो त मेरो हामीहरूको इक्वेसन के थियो त x plus y होइन, equation second 2x plus 3y is smaller or equals to 24 भनेपछि 2x plus 3y is smaller or equals to 24। अब मैले 0, 0 टेस्टिङ पोइन्टको रूपमा लियो भने त यो 0 प्लस 0 भइहाल्यो, दुईटी 0 हुने भयो, 0 is smaller or equals to 24 true हो त, 0 24 भन्दा सानो हो नि, हो, त्यही भएर which is के त ट्रु, which is true. यो ट्रु भएपछि के भयो त हाम्रो यो पनि ओरिजिन चाहिँ यसले पनि के गर्ने भयो त यसको फिजिबल रिजनमा चाहिँ ओरिजिन पनि के त पर्ने गर्छ। सो the reason, जुन रिजन चाहिँ यो बाउन्ड्री लाइन युज गरेर हामीले बनाउँछौँ नि त्यो रिजनमा चाहिँ के पर्ने भयो त including region including the origin represents the के त फिजिबल रिजन, फिजिबल रिजन। त्यसै गरी के गर्ने त taking equation 3 x is equals to 0, equation 3 मा त x is equals to 0 हुँदा के हुने भयो त is the line. अघि के भनेका थियौँ हामीले फर्स्टमै भनेका थियौँ के भन्दा त x is equals to 0 हुँदा चाहिँ मेरो के हुने भयो त y एक्सिसको लाइन हुने भयो। त्यसै गरी y is equals to 0 हुँदा x एक्सिसको लाइन, त्यसमा त हामीहरूले सोच्नुपर्ने कुरै छैन र त्यसमा टेस्ट पनि गरिराख्नु परेन, किनकि हामीहरूले टेस्ट गर्ने भनेको बाउन्ड्री लाइन कतातिर पर्छ भनेर हो। यसमा त के छ सिधै इक्वेसनमै दिइदिएको छ सबै कुरा, लाइन अफ y axis हैन। सो त्यही भएर x is greater or equals to 0 represents के रिप्रेजेन्ट गर्छ त यसले the region on the right side, on the right side of y axis. X is equals to 0 लाइनले त हामीलाई के भन्यो भन्दा y axis को लाइन हो है भनेर भनिदियो। अनि त्यति भनिसकेपछि हामीहरूलाई इनइक्वालिटीको इक्वेसनले के भन्छ भन्दा x चाहिँ के हुनुपर्नेछ त 0 भन्दा ठुलो हुनुपर्नेछ भनेपछि जहिले पनि के भयो त राइट साइडको मात्र लिनुपर्ने भयो, त्यसको फिजिबल रिजन चाहिँ राइट साइडतिर मात्र पर्ने भयो। त्यसै गरी के गर्ने त टेकिङ इक्वेसन फोर्थ इक्वेसनलाई पनि लिने। फोर्थ इक्वेसनले के भन्छ त y is equals to 0 भन्छ भनेपछि यो त के भइहाल्यो हाम्रो x एक्सिसको लाइन भइहाल्यो। Is the line के को लाइन त line of x axis, x एक्सिसको straight line. त्यसमा अनि इनइक्वालिटीको इक्वेसनले के भन्छ त y is greater equals to 0 ले रिप्रेजेन्ट्स के रिप्रेजेन्ट गर्छ त भन्दा रिजन रिप्रेजेन्ट गर्छ। रिप्रेजेन्ट्स the reason के को त x एक्सिस भन्दा माथितिरको मात्र, किनकि 0 भन्दा जहिले पनि ठुलो हुनु पर्यो भनेपछि ओरिजिन भन्दा तलपट्टि आउने बित्तिकै त के भइहाल्यो त्यो नेगेटिभतिर गइहाल्यो। त्यही कारणले गर्दा माथितिरको मात्र एबोभ एक्स एक्सिस मात्र हुने भयो। अब यति कुरा निकालिसकेपछि चाहिँ हामीले सिधै ग्राफ बनाउन सुरु गर्दा नि हुन्छ, किनकि हामीलाई चाहिने कुरा जति हामीहरूले सबै निकालिसकेका छौँ। अब हामीहरूको ग्राफ चाहिँ कस्तो हुने भयो भन्दा म चाहिँ यहाँ ग्राफ बनाउनुको लागि जस्तै मेरो यो के भयो त ग्राफ पेपर एउटा, यो भयो मेरो के त ग्राफ पेपर। यसमा अब ग्राफ पेपर त छ, ग्राफ पेपरमा के हुनु पर्यो त एक्स एक्सिस र वाइ एक्सिस पनि हुनु पर्यो। यो के भयो त मेरो एक्स एक्सिस र वाइ एक्सिसको लाइन, यहाँ भयो मेरो एक्स, यहाँ हुन्छ एक्स ड्यास, why र why dash, र यो मेरो ओ भनेको ओरिजिनको पोइन्ट। अब हामीहरूको क्वेसनले हामीहरूसँग के थियो त एउटा x is equals to 0 थियो र y is equals to 0 थियो। जब हामीहरूसँग x is equals to 0 थियो, y is equals to 0 हुँदा त के भयो हामीहरूको एबोभ एक्स एक्सिस मात्र लिने हैन, किनकि y is equals to 0 भनेको एक्स एक्सिसको लाइन हो र के गर्ने त एबोभ 0 मात्र लिने। भनेपछि y is equals to 0 हुँदा त मेरो के भयो यस्तो भयो, यतातिरको लिने, योभन्दा माथिको मात्र पर्यो। यो कतिखेर त y is equals to 0 भएको बेला। र त्यसै गरी x is equals to 0 भएको बेला के भयो त यतातिर मात्र जाने भन्यो, यानि कि राइट साइडतिर मात्र x is equals to 0 भएको बेला। अब हामीहरूले चाहिँ दुई दुईवटा पोइन्ट निकालेका थियौँ फर्स्टको दुईवटा इक्वेसनको चाहिँ, त्यो इक्वेसनको पोइन्टलाई चाहिँ हामीले यहाँ प्लट गर्नु पर्यो। हामीहरूको जस्तै यहाँ के थियो त x is equals to 10 राख्दा चाहिँ 10 y कति आएको थियो 0, र त्यसै गरी x 0 राख्दा y 10 भनेपछि 10, 0 र 0, 10 फर्स्ट इक्वेसनको, पहिला फर्स्ट इक्वेसनको राखौँ 0, 10 र 10, 0 भनेपछि 0 1 2 3 4 5। मैले के गरेँ, म मेरो यहाँ ग्राफ पेपर अनुसार चाहिँ के भयो त 5 सम्म मात्र पुग्यो। अब म के गर्छु थाहा छ, यो एउटा लाइनलाई चाहिँ दुईवटामा डिभाइड गरिदिन्छु, 1 2 3 4 5, मेरो 5 सम्म चाहिँ अब मैले 10 को बनाइदिएँ। कसरी बनाएँ भन्दा एउटालाई चाहिँ दुईवटामा डिभाइड गरिदिएँ कि मैले, मेरो 1 चाहिँ यहाँ पुग्छ, अब यहाँसम्म पुग्दा त 2 भइहाल्यो, यहाँ 3 भइहाल्यो, यहाँ 4, यहाँ 5, यहाँ 6 7 8 9, यहाँ 10। अर्को के थियो त मेरो 10, 0 भनेपछि कहाँ पर्ने भयो त भन्दा पोइन्ट 1 2 3 4 5 यहाँ पर्ने भयो। यो भयो मेरो 0, 10, यो भयो मेरो 10, 0। भनेपछि यो दुईटा तिनवटा इक्वेसनले त तिनवटा इक्वेसन मात्र गर्दा जस्तै अब मेरो यसको लागि त के हुने भयो, एउटा के त बाउन्ड्री लाइन ड्र गर्नुपर्ने हुन्छ। यसलाई गर्दा त गर्नु पर्यो नि हैन, बाउन्ड्री लाइन ड्र गर्नु पर्यो। बाउन्ड्री लाइन हामीहरूलाई के त कतातिर पर्छ भनेर चाहिन्छ। यो भयो मेरो के त बाउन्ड्री लाइन। अब हामीहरूको के भनेको थियो भन्दा फर्स्ट इक्वेसनले ओरिजिनलाई त इन्क्लुड गरेको थियो, यानि कि मैले यतातिर चाहिँ जानै पाएन क्या, यतातिर जाँदा त मेरो ओरिजिन यतैतिर पर्यो, यतातिर जाँदा त मैले ओरिजिनलाई इन्क्लुड गर्नै सक्दैन। त्यही भएर मैले कतातिर आउनु पर्यो, यो रङ भयो र मैले कतातिर आउनु पर्यो त यतातिर, ओरिजिनलाई इन्क्लुड गर्नु पर्यो भन्न खोजेको। भनेपछि यतातिर आउँदा ओरिजिनलाई इन्क्लुड गर्नु हुने भयो। अब त्यसै गरी मेरो इक्वेसन सेकेन्डमा हामीहरूको दुईवटा पोइन्ट निकालेका थियौँ, त्यो दुईवटा पोइन्ट के थियो भन्दा यहाँ छ 0, 8 र 6, 4। कति त 0, 8 र 6, 4, यो दुईटा पोइन्टले के त बाउन्ड्री लाइन दिने भयो के को इक्वेसन सेकेन्डको लागि। अब 0, 8 कहाँ पर्ने भयो त? 0, 8 कहाँ छ त मेरो 0, 8 यहाँनिर छ। त्यसै गरी 6, 4 कहाँ छ त? 2 4 6, 6, 4, 1 2 3 4, 6, 6, 4 यहाँनिर छ। भनेपछि मेरो बाउन्ड्री लाइन कस्तो हुने भयो त इक्वेसन थर्डको लागि? यो भयो मेरो के त इक्वेसन थर्डको लागि यो भयो मेरो इक्वेसन थर्डको लागि। अब तपाईहरुले लेख्दा चाहिँ यहाँनिर इक्वेसन फर्स्टको के लेखिदिने त? इक्वेसनलाई त्यो जुन हामीहरूको इनइक्वालिटीको इक्वेसन दिएको थियो नि त्यो इक्वेसनलाई लेखिदिने। जस्तै मैले यहाँनिर के लेखेँ भन्दा x plus y is smaller equals to 10 र अर्को के भयो त मेरो यो के को लागि थियो त यो line 2x plus 3y smaller equals to 24 थियो हैन। अब मेरो रिजन त सेडेट गर्नु पर्यो क्या, तर कुन रिजनलाई सेडेट गर्ने भन्दा यो इक्वेसनले पनि के गरेको थियो त हाम्रो ओरिजिन सेटिस्फाई गरेको थियो। भनेपछि कुन रिजनलाई सेडेट गर्ने भन्दा हामीहरूको चारवटा इक्वेसन मध्ये चारैवटा इक्वेसनले इन्क्लुड गरेको रिजनलाई चाहिँ के गर्ने त चारैवटाको कमन रिजनलाई, यानि कि चारैवटाको कमन कुन छ त यो छ, यो रिजन बिचको रिजन जुन चाहिँ के त इक्वेसन फर्स्टमा पनि पर्छ, इक्वेसन सेकेन्डमा पनि पर्छ, थर्डमा पनि पर्छ, फोर्थमा पनि के त पर्छ। त्यस्तो रिजन चाहिँ हाम्रो के भयो त यो चाहिँ फिजिबल रिजन भयो। फिजिबल मात्र होइन, यो त एकदमै फिजिबल रिजन हो क्या, किनकि यो रिजन इक्वेसन फर्स्टको कुनै पनि पोइन्ट लियो भने नि यो रिजनभित्र पर्छ, सेकेन्डको पनि यो रिजनभित्र। एउटा यस्तो पोइन्ट छ कि यो पोइन्टमा यो जस्तै मैले यो पोइन्ट लियो भने नि त्यो पोइन्टले चारैवटा इक्वेसनलाई के गर्छ सेटिस्फाई गर्छ क्या, के गर्छ त चारैवटा इक्वेसनलाई सेटिस्फाई गर्छ। भनेपछि अब यतिसम्म भयो। यति भइसकेपछि अझै हामीहरूको के त यो त हामीहरूले यो यस्तो काम त हामीले पहिला नै गरिसकेका थियौँ। मेन काम यो इक्वेसनले सोधेको काम चाहिँ हाम्रो सुरु नै भएको छैन, छोटो छ तर मेन काम चाहिँ यो इक्वेसनले सोधेको काम चाहिँ तलपट्टि हुन्छ। अब हामीले यति मात्र निकालेर भएन, अब हामीले कुन कुन पोइन्ट पनि यहाँबाट पिक गर्नु पर्यो भन्दा एउटा यो पोइन्ट, कुन कुन पोइन्ट भनेपछि एउटा यो पोइन्ट, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट, यो चारवटा पोइन्ट चाहिँ हामीले पिक गर्नु पर्यो। भनेपछि कुन कुन पोइन्ट भयो त हामीहरूको पोइन्ट? अब चाहिँ मेन कुरा चाहिँ हाम्रो सुरु भयो यहाँ। ओरिजिनको पोइन्ट छ एउटा 0, 0, अनि मैले ए भन्ने के दिएँ त नाम दिएँ, कुन पोइन्टलाई 10, 0लाई मैले यसलाई के दिएँ त ए नाम दिएँ। त्यसै गरी 6, 4 मैले यसलाई के दिएँ बी नाम दिएँ, 6, 4। मैले के गरेँ भन्दा यो बी पोइन्टलाई चाहिँ 6, 4 नाम दिइदिएँ। जुनै पनि नाम दिन पाइन्छ, एक्स वाइ जेड कुनै पनि नाम दिन पाइन्छ, आफ्नो इच्छा हो। यो के छ त मेरो 0, 0, अनि यो पोइन्ट चाहिँ मेरो कुन पोइन्ट छ त यो पोइन्टको लागि चाहिँ ग्राफमा मैले सी नाम दिएँ र यसलाई के गरेँ भन्दा 0, 8। यो भयो हामीहरूको चारवटा पोइन्ट। अब जुन हामीहरूलाई फर्स्टमा क्वेसन दिँदा एउटा पी is equals to भनेर के दिएको थियो त इक्वेसन दिएको थियो। जस्तै यहाँ छ यो equation P is equals to 5x plus कति त 9y हो। यो इक्वेसनको चाहिँ अब चाहिँ युज हुन्छ कति के को लागि युज हुन्छ भन्दा यो म्याक्सिमाइज निकाल्नको लागि, म्याक्सिमम कहाँनिर हुन्छ र मिनिमम कहाँनिर हुन्छ भनेर निकाल्नको लागि अब चाहिँ युज हुन्छ यो इक्वेसन 5x plus 9y। अब चाहिँ हामीहरूको ग्राफको काम पनि सिद्धियो, हामीले पोइन्टहरू निकालिसकेका छौँ र हाम्रो सी पोइन्ट सी चाहिँ के छ भन्दा 0, 8। भनेपछि हामीले यस्तो एउटा के त टेबल बनाउनु पर्यो।
टेबलमा हामीहरूको एउटा पोइन्टर हुने भयो। त्यसै गरी अरू के के कुरा हुने भयो त यसमा? पोइन्टर हुने भयो र अर्को हाम्रो एक्स हुने भयो, वाई हुने भयो, अनि जेड is equals to के हुने भयो त? 5x plus 9y। अनि त्यसको भोल्युम यानि कि हामीहरूको जुन एक्स र why point हामीहरूले लेखेका छौँ नि, जस्तै मेरो यहाँनिर एक्स चाहिँ ओरिजिनमा 0 कमा 0 कमा मेरो एक्स के छ 0, वाई के छ 0, 0। अनि ए भन्ने पोइन्टमा चाहिँ मेरो एक्स के छ 10, वाई कति छ 0, बी भन्ने पोइन्टमा एक्स कति छ 6, अनि वाई कति छ 4, सी भन्ने पोइन्टमा एक्स कति छ 0, वाई कति छ 8 भयो। अब यसमा यहाँ चाहिँ के त रिमार्क्स, यानि कि म्याक्सिमम छ कि मिनिमम छ कि के छ यहाँ चाहिँ दिनु पर्यो हामीहरूले। भनेपछि अब मैले जेड भन्ने इक्वेसन छ नि, यो इक्वेसनमा चाहिँ 5x को ठाउँमा चाहिँ के हाल्नु पर्यो त? एक्सको भ्यालु जति छ त्यति हाल्नु पर्यो र वाइको भ्यालु जति छ त्यो हामीहरूले यहाँ दिनु पर्यो भनेपछि अब जेड भन्ने इक्वेसनमा मैले यदि एक्सको भ्यालु 0 र वाइको भ्यालु 0 हाल्यो भने के हुन्छ त? केही हुँदैन। यहाँ के हुन्छ भन्दा अब 0ले मल्टिप्लाई गर्दा त जहिले नि 0 नै दिने हो, अब 0ले मल्टिप्लाई गर्दा 1 दिने त चान्सै छैन। भनेपछि यसमा दुइटैले 0 0 दिने भयो र यसको भोल्युम पनि कति हुने भयो त? 0 हुने भयो। त्यसै गरी यो ए भन्ने पोइन्टलाई चाहिँ मैले के गरेँ इक्वेसनमा हालेँ। इक्वेसनमा हाल्दा 5 into 10 plus 9 into 0, फेरि 0ले त 0 नै दिने हो। 5 इन्टु 10 कति भयो त मेरो 50, भोल्युम कति भयो 50। अहिलेसम्म मिनिमम चाहिँ मेरो कति छ 0, म्याक्सिमम कति छ 50। यसपछि क्वेसन हाल्दै जाँदा अब कति आउँछ त्यो हेर्छौँ हामी। जेड is equals to के छ त 5 into 6 plus 9 into 4, 5 6 जा कति हुन्छ 5 6 जा 30, 30 प्लस 9 4 जा कति हुन्छ 36, 30 प्लस 36 यानि कि 66। हामीहरूको भोल्युम कति भयो 66। त्यसै गरी z is equals to 5 into 0 plus 9 into 8, 8 9 जा कति हुन्छ 72 हो। अब 0ले त 0 नै दिइहाल्ने भयो, त्यसको त केही युज नै छैन 72। अब यतिमा मेरो म्याक्सिमम कति भयो, कुन भयो त 72 भनेपछि यो चाहिँ मेरो म्याक्सिमम भ्याल्यु हुने भयो म्याक्सिमम, र मेरो 0 मिनिमम छ नि योभन्दा सानो भ्याल्यु नै आएन भनेपछि यो चाहिँ मेरो मिनिमम हुने भयो। अब हेन्स हाम्रो कन्क्लुजन के भयो भन्दा ओब्जेक्टिभ फङ्सन यानि कि हाम्रो के त ओब्जेक्टिभ फङ्सन हामीहरूले भ्याल्यु भोल्युम निकाल्दा जुन चाहिँ हामीहरूले म्याक्सिमम कहाँनिर छ मिनिमम कहाँनिर छ भनेर चेक गर्नेवाला जुन हाम्रो फङ्सन थियो नि त्यो फङ्सन के थियो त पी is equals to के थियो 5x plus 9y होइन, ह्याज के त यसको म्याक्सिमम छ केमा कति छ त म्याक्सिमम भ्याल्यु 72 छ, कुन पोइन्टमा थियो त 0,8 मा भनेपछि एट सी 0,8 यो चाहिँ मेरो के भयो त म्याक्सिमम भ्याल्यु भयो। हामीहरूलाई लङ क्वेसनको लागि चाहिँ सोध्ने भनेको यही क्वेसन हो। यसमा चाहिँ अब म्याक्सिमम र मिनिमम निकाल्न भनेर सोधिरहेको हुन्छ। यदि यो एउटै क्वेसनलाई मात्र बुझ्यो भने नि भ्याइयो क्या। यो लङ क्वेसनको लागि लिनियर प्रोग्रामिङबाट सोध्ने भनेको क्वेसन म्याक्सिमम टाइम्स चाहिँ यही क्वेसन यस्तै टाइपको क्वेसन सोधिरहेको हुन्छ।